ग्लेनरिज चाहिँ पहाडको एउटा ब्रान्ड हो। यो उहिले ब्रिटिस कालमा स्थापित भएको एउटा ब्रान्ड हो ग्लेनरिज। यो सरकारको चलखेल हो, यसो नगर्नुपर्ने, कसैमाथि त्यस्तो अन्याय र अत्याचार नगर्नु, उसको बिजनेस हो। यो पुस्तौँदेखि चलेर आएको, यो कहिलेदेखि चलेर आएको, त्यो हामी नजन्मिँदाखेरि हो, यो सयौँ वर्ष भएको। यस्तो खालको राजनीति नगरेको राम्रो पहाडमा। यसले चाहिँ कसैलाई पनि भलाइ हुँदैन, जसले गर्छ उसलाई पनि डुबाउँछ, किन बदनाम हुन्छ, यसले इम्प्रेसन राम्रो जाँदैन पब्लिकमा। यो चाहिँ नगर्नुपर्ने हो। अब उसको बार उसको मात्रै छैन, सिलगढीमा त राति 1:30 बजी 2 बजीसम्म चल्छ त। सिलगढी झन् सिटी, मेट्रोपोलिटन सिटी हो, त्यहाँ चाहिँ किन रेड गर्दैन? त्यहाँ इलिगल हुँदैछ, त्यहाँ त दिएको व्यवहार हुन्छ, त्यो सब चाहिँ किन हेर्दैन पुलिस प्रशासनले, एक्साइजले? प्रशासनले हेर्नु पऱ्यो त, सबै कुरो हेर्नु पऱ्यो नि त। सिलगढीमा त दिन रातभरि चल्छ त होटलहरू, त्यो सब चाहिँ किन रेड गर्दैन? तर त्यहाँ सिम्पल बार, सिङ्गिङ बार हो, बारमा नेचुरली जाडो छ। अब फेरि अझै पऱ्यो क्रिस्चियन, अब उसको क्रिसमसको इभ आउँदैछ, त्यसको लागि कस्तो प्रिपेरेसन तल 90 डेजको 3 महिनालाई बन्द भनेपछि जनवरी फेब्रुअरी मार्चमा मात्रै हुन्छ छलफल। यदि बिचमा खोल्यो भने 6 महिनालाई फेरि बन्द अरे। र मेरो चाहिँ सुझाउ छ भाइ अजयलाई, उहाँ कोर्टमा जाओस्, लिगली फाइट गरोस्, तर झट्टैभन्दा झट्टै यसको निर्णय हुनुपर्छ। मान्छेले आफ्नो दसैँ तिहार हामीले मनाउनु पाइनँ भने कस्तो हुन्छ भन त? यस्तो चाडबाडको मुखमा यस्तो गर्नु चाहिँ यो अनुचित लाग्यो मलाई मेरो हिसाबले चाहिँ ठिक लागेन मलाई। हुनसक्छ, किनभने तुङसुङमा हिजो अस्ति मात्रै ओपनिङ गरेको ब्रिज, श्रमदानले बनाएको ब्रिज होइन, मेटेरियल्सहरू अजय भाइले सप्लाई गरेको जहाँसम्म सुन्नुमा आयो, रड सिमेन्टहरू जम्मै उहाँले सप्लाई गरेको होइन, अजय के अरे एडवर्ड फाउन्डेसनबाट। र त्यहाँको जनताहरू मिलेर 32वटा गाउँको जनता मिलेर चाहिँ श्रमदानले त्यो ब्रिज बनियो। अन्त अब त्यो चाहिँ उहाँहरूले गोर्खाल्यान्ड ब्रिज राखिदियो नाम, त्यो चाहिँ ग्लेनरिजको लागि दुर्भाग्यपूर्ण भयो। यदि गोर्खाल्यान्डको नाम नराखेको भए चाहिँ त्यो रोक्ने बहुत चेष्टा गर्यो, बिडिओदेखि लिएर पुलिसले बहुत रोक्ने चेष्टा गर्यो, रोक्नु सकेन, जनता मिलेर काम गर्यो। सायद त्यो पनि कारण हुनसक्छ सरकारको। त्यो देखाएर चाहिँ अब नेचुरली बङ्गाल सरकारले गोर्खाल्यान्ड भनेपछि त उसले अब गोर्खाल्यान्ड माग्ने सबैलाई भिक्टिमाइज गर्छ, त्यो त सबैलाई सर्वविदित भएको।
रहेको चिज गोर्खाल्यान्डको शब्द हो र यो गोर्खाल्यान्ड पवित्र शब्दलाई चाहिँ ब्रिजसँग चाहिँ तुलना नगरोस् भन्ने कुरो चाहिँ हामी चाहेको। त्यो ब्रिजको नाम राख्नुपर्छ, ब्रिज बनायो ठुलो कुरो हो, राम्रो कुरो हो, तर ब्रिजको नाम चाहिँ गोर्खाल्यान्ड नभएर चाहिँ कुनै फ्रिडम फाइटरहरू, कुनै देशलाई रक्षा रक्षा गर्दा गर्दै शहीद हुने हाम्रो सैनिकहरूको नाममा होस् या कमानमा टी गार्डनमा नै बस्ने समाजको वरिष्ठ सदस्यहरू जसले आफ्नो गाउँ त्यो क्षेत्र निर्माण गर्नुमा ठुलो योगदान पुर्याएको थियो, वरिष्ठ नागरिकहरू, उनीहरूको शहीद बित्नुभएको नामहरूमा उहाँहरूले राखेको चाहिँ राम्रो हुन्थ्यो जस्तो चाहिँ हामीलाई लाग्छ। तर यो गोर्खाल्यान्ड शब्दलाई चाहिँ ब्रिजमा तुलना गर्दाखेरि चाहिँ यो चाहिँ राजनीतिकरण गरेको नै हामीले भान गरिरहेको छौँ। यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि अब राजनीतिक तौरमा हेऱ्यो भनेदेखिलाई यो आगामी विधानसभाको चुनाव छ, यो विधानसभाको चुनावको माहौलमा नै उहाँले एउटा ब्रिजको पनि ओपनिङ गर्यो र अब यो गोर्खाल्यान्ड शब्दलाई नै उनले सदुपयोग गरेर भोलिको राजनीतिमा खेलवाड गर्छ। अनि त्यो ब्रिज ओपनिङ गरेको जग्गामा त्यहाँ गोर्खाल्यान्डको नारा लगाउनु त हास्यपद कुरो हो नि त। जहाँ चाहिँ गएर आवाज बुलन्द गर्नुपर्ने जग्गामा जसलाई चाहिँ डेपुटेसन दिएर तिमीलाई संसद बनायौँ, आजसम्म तिमीले गोर्खाल्यान्डको चिज के गर्यौ भनेर उहाँलाई प्रश्न गर्नुको जग्गामा चाहिँ ब्रिजमा कराएर हुन्छ, खोला नालामा कराएर हुन्छ गोर्खाल्यान्ड? कराउनु पर्ने जग्गामा कराउनु पर्यो, लेख्ने जग्गामा गर्नु पर्यो नि।